हेलो वन्स अगेन, welcome सबैजनालाई आजको मेरो यो छोटो भिडियोमा। अनि यो चाहिँ एकदमै मलाई रिप्लाई दिनु मन पर्यो, किन भन्दाखेरि चाहिँ यो जुन मैले एउटा अस्ति भिडियो लगाएको थिएँ, सिक्किमकोले हामीलाई, इन्डियाकोले हामीलाई नेपाली भन्छ अनि नेपालकोले हामीलाई धोती भन्छ, आखिर हामीहरू चाहिँ को हो भन्नेमा चाहिँ मैले एउटा भिडियो लगाएको थिएँ। त्यसमा चाहिँ धेरैवटा कमेन्टहरू आएको छ। अनि एउटा कमेन्ट चाहिँ एकदमै मेरो मनमा लाग्ने आएको छ है। म तपाईँहरूलाई त्यो कमेन्टको रिप्लाई गर्छु। त्यो भिडियोमा चाहिँ तपाईँको 69K चाहिँ भ्युज गएको छ भने 1600वटा कमेन्ट आएको छ। त्यसमा चाहिँ एउटा कमेन्ट आएको थियो, तर मैले यति धेरै खोजेँ यहाँ अगाडि राख्नुको लागि, तर त्यो कमेन्टै मैले पाउनु सकिनँ। धेरै भएर मैले कति हेरेँ कि, तर त्यति बेला चाहिँ मैले स्क्रिनसट गरेर राख्नुपर्ने थिएछ। अनि के आएको थियो भन्दाखेरि चाहिँ एउटा मजाको कुरा क्या, के भनेर थियो भने चाहिँ 2024मा उमा चामलिङ पनि, उमा चामलिङ नेपालबाट आएको थियो, तर उहाँलाई बेइज्जत गरेर पठायो त तपाईँहरूले किन, मतलब किन सपोर्ट गर्नु भएन भनेर है। अनि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ उमा चामलिङ चाहिँ सिक्किम आउनु भएको थियो 2024मा है। अनि आउनु भएको थियो उहाँ चाहिँ केमा भन्दाखेरि चाहिँ पोलिटिकल कुराहरूमा पर्नुभयो क्या। उहाँ चाहिँ ठिक्कै बिचरा उहाँको पनि कुनै मकसद थिएन है। उहाँले भन्नुभएको थियो उहाँ चाहिँ घुम्नु मात्रै आएको भनेर, तर यहाँ आएर हाम्रो मान्छेहरूले नै पोलिटिकलमा मुछिदियो क्या उहाँलाई। अनि त्यति बेला चाहिँ किन बोलेन भनेर भन्नुभएको छ। यो एकदम जायज कुरा हो होइन, किन बोलेन भन्ने कुरा। त्यति बेला म नबोल्नुको कारण चाहिँ म तपाईँहरूलाई भन्दैछु होइन। म चाहिँ, मैले अस्ति नै भनेँ त, म सिक्किमबाट बिलङ गर्छु। अनि सिक्किममा चाहिँ यस्तो कानुन छ, जस्तै म एउटा नोकरी गर्ने भयो भने म कुनै पनि पोलिटिकलमा चाहे पोजिसनमा होस् अपोजिसनमा होस्, मैले मन पराएको नेतालाई भोट लाउने मेरो अधिकार छ। तर मैले कुनै पनि पार्टीमा इन्भल्भ भएर होइन भोट माग्ने, मान्छेलाई कन्भिन्स गराउने यो कुराहरूमा चाहिँ एकदमै अलाउ छैन। त्यो कारणले गर्दाखेरि, किन भन्दाखेरि उमा चामलिङ आउनु भएको थियो होइन त्यो टाइममा, अनि सिक्किममा आउनु भएको थियो। के भयो भन्दा उहाँलाई पनि बिचरा थाहा भएन। उहाँले चाहिँ गएर पहिलाको होइन एक्स सिएम पवन कुमार चामलिङसँग फोटोहरू खिच्नु भएछ। त्यो ठिकै छ होइन, खिच्यो ओऱ्यो उहाँले, त्यो ठिकै थियो। त्यो किनभने मन परेको नेतालाई सँग जसले पनि फोटो खिच्नु पाउँछ, त्यो केही छैन होइन। जस्तै मलाई सपोज मलाई गएर हर्का साम्पाङ एकदम मनपर्छ होइन, उहाँ म एकदम इन्सपायर पर्सन लाग्छ उहाँलाई होइन। सिक्किममा पनि कतिवटा श्रमदानहरू गरेर, श्रमदान भन्ने शब्द नै मैले सुनेको नै हर्का साम्पाङबाट हो। अनि सिक्किममा पनि धेरैवटा श्रमदान गरेर के भन्नु बगैँचाहरू होइन, गार्डनहरू बनाएको छ, पार्कहरू बनाएको छ यहाँ पनि सानोतिनो। बादमा म तपाईँहरूलाई त्यहाँ गएर उयो गर्नेवाला छु है। अनि के भन्दैछु भने चाहिँ पाउँछ, तर उहाँलाई के भयो भने चाहिँ बिचरा उहाँलाई पनि थाहा थिएन क्या। तर उहाँ यहाँको सिक्किमको अब पोलिटिक्स भनेको नै घिनलाग्दो कुरा हो नि त होइन। उहाँले चाहिँ के भयो, पार्टीमा मुसिदियो। कस्तो भयो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई यसमा क्लियरली भन्छु। अनि त्यति बेला चाहिँ साकेवा चल्दै थियो, राईहरूले मनाउने एउटा पर्व साकेवा होइन। अनि नाम्चीमा पनि एकदमै ग्रान्डसँगले मनाएको थियो। त्यहाँ चाहिँ मैले सुन्नुमा आएको, त्यहाँ चाहिँ एकदम पोजिसन पार्टीहरूले सबै मिलेर मनाएको थियो। अनि फेरि अपोजिसन पार्टीले पनि एउटा लेक्सेप भन्ने जग्गामा मनाइराखेको थियो त्यहाँनिर होइन। हुन त त्यहाँ पनि राईहरूले मनाइरहेको थियो, यहाँ पनि राईहरूले मनाएको थियो, तर हुन्छ नि अब पोजिसन एकपट्टि अपोजिसन एकपट्टि भनेको जस्तै त्यहाँ भइरहेको थियो। त्यति बेला चाहिँ के भएछ भने चाहिँ उमा चामलिङले चाहिँ, उहाँलाई के थाहा होइन, उमा चामलिङ चाहिँ उहाँले चाहिँ त्यो जहाँ लेक्सेप भन्ने जग्गामा चाहिँ जहाँ त्यस्तै होइन अपोजिसन पार्टीहरूले को तर राईहरूले नै मनाइरहेको थियो, त्यहाँनिर चाहिँ उहाँले के भनेर अनाउन्स गरेछ, मतलब उहाँले चाहिँ आफ्नो सोसियल मिडियाको थ्रुबाट चाहिँ के भनेछ भन्दाखेरि चाहिँ लेक्सेपको साकेवामा भेटौँ है, म आउँदैछु, आउनुहोस् है सबैजना भनेर भन्नुभएछ होइन। अब त्यो कुरामा चाहिँ पोलिटिकली मिसियो नि त। अब त्यो माहौलै यस्तो तातिएको थियो के होइन। अब त्यो जेनरल इलेक्सनको बादमा आउनु हो भने त्यस्तो कुराहरू हुन्थेन। तर त्यो चाहिँ त्यति बेला चाहिँ माहौलै एकदमै तातिरहेको थियो नि त होइन। अब मेरै फ्यामिली भए पनि पोजिसनमा छ भने होइन, अनि के भन्नु अब अरू बाहिरबाट आएर त्यसो गर्यो भने त अब एकदम इन्भल्भ भयो भने त त्यस्तो हुन्छ नि त होइन। एउटा उहाँले चाहिँ त्यहाँनिर भोट कलेक्ट गर्नुको लागि अथवा त्यहाँ चाहिँ त्यो पार्टीलाई भोट दिनुपर्छ भन्ने जस्तोमा इन्भल्भ भयो नि त होइन। त्यो कुरा उहाँलाई पनि बिचरालाई थाहा थिएन होला है। उहाँले भन्नुभइरहेको थियो केही दिनको लागि घुम्नु आएको थिएँ, अब बिसन्चो भएको कारणले अलिकति बस्नु पऱ्यो भनेर। उमा चामलिङको पनि केही गल्ती छैन यसमा है, तर हाम्रै यहाँको मान्छेहरूले चाहिँ पोलिटिक्समा बिचरा मुसिदियो। त्यो कारणले गर्दाखेरि चाहिँ पोलिटिकल इस्युमा परेर चाहिँ त्यो कुराहरू भएको हो नि त होइन। अब जस्तै नेपालमा पनि भोट चलिरहेछ अरे होइन, सपोज मैले गएर चाहिँ त्यहाँनिर सपोज अस्ति भर्खर भयो नि त होइन, हर्क साम्पाङ एउटा अपोजिसनमा थियो भने, इन्डिपेन्डेन्ट लडिरहेको थियो भने बालेन शाहहरू र हर्क साम्पाङहरूको बिचमा एउटा भइरहेको थियो नि त। त्यति बेला गएर मैले चाहिँ एउटा होइन कसैले कुनै पनि पार्टीले गरिरहेकोमा गएर मैले चाहिँ त्यहाँ गएर होइन आउनु है मेरो फ्यान फलोइङहरू भोलि भेटौँ है भनेर त्यसमा नाचगान हुन्छ रमाइलो गरौँ भन्यो भने त अभियसली अर्को पार्टीलाई त त्यो उयो हुन्छ नि त होइन, यो चाहिँ अपोजिसनले गरिरहेछ अनि यो मान्छे यहाँ जाँदैछ भनेर त अलिकति उसलाई त त्यो कुराहरू त हुन्छै हुन्छ नि त, अलिकति टर्चर जस्तो त हुन्छ हुन्छ नि त होइन। त्यो कुराहरू भएको खास क्लियरली भन्नु हो भने उहाँ चाहिँ पोलिटिकल इस्युमा पऱ्यो। अनि त्यति बेला किन बोलेन भनेर कमेन्ट आएको थियो कि मलाई, उमा चामलिङलाई त्यस्तो हुँदा चाहिँ तपाईँहरूले किन बोलेन भन्दाखेरि त्यही हो मैले भने हामी चाहिँ नोकरी गर्नेहरूलाई सानोतिनो नोकरी गरोस् या ठुलो गरोस् कुनै पनि पार्टीहरूमा इन्भल्भ भएर हामीलाई के भन्नु त्यस्तो गर्ने हामीलाई अधिकार छैन होइन। अब यहाँनिर ओपनली त्यस्तो दिँदैन, यहाँनिर सिक्किममा चाहिँ नोकरी गर्नेहरू आफ्नै लाइनमा काम गरिरहनु पर्यो होइन। अनि पार्टी पोलिटिक्समा इन्भल्भ भएर कराएर मुख छाडेर हिँड्ने हाम्रो चाहिँ यहाँनिर हामीलाई चाहिँ इजाजत छैन। हुनु पनि त्यति बेला उमा चामलिङसँग धेरै यहाँको भ्लगरहरू पनि फर्स्ट आउँदाखेरि त धेरै भिडियोहरू भइरहेको थियो, बादमा त उमा चामलिङलाई त्यस्तो हुँदाखेरि कोही पनि बोलेन, चुप रह्यो। अब त्यस्तै हुन्छ होइन। त्यसमा अब पोलिटिकल कुराहरूमा जो पावरफुल छ अब उसको अन्डरमा त बस्नै पऱ्यो नि त होइन। अनि जसले छाना माना नाना दिएको छ अन्त भने त उहाँहरूसँग हामी लोयल भएर पनि त बस्नु पर्यो। उहाँहरूले हाम्रो लागि, सरकारले हाम्रो लागि राम्रो गरिरहेको छ भनेदेखिलाई त हामी पनि त उहाँहरूको होइन उहाँहरूसँग लोयल भएर त बस्नु पर्यो होइन। त्यही भएको खास गरी चाहिँ उमा चामलिङ चाहिँ पोलिटिकल इस्युमा परेको हो। कति अब है उहाँ गएर मैले भनेको सुनेको उमा चामलिङले कति मिसबिहेभहरू भएको थियो भनेर भन्नुहुँदै थियो है। अब त्यसको लागि चाहिँ म पनि सरी माग्छु होइन। अब कस्तो के भयो म जान्दिनँ त्यो कुरा, तर गलत भएको थियो भने चाहिँ मेरो तर्फबाट सरी होइन। एउटा म भनेको एउटा साधारण जनता, साधारण सानो नोकरी गरेर खाने मान्छे होइन। मैले त्यति बेला ठुलो कुरा गर्नु होइन, किन अब त्यस्तो कुराहरूमा हामीलाई बोल्ने अधिकारै छैन। अब हुनु पनि हो, हामीलाई सरकारले राम्रो गरिरहेछ होइन, उहाँहरूले राम्रो गरिरहेछ भने हामीले उहाँहरूको कतिवटा डिसिजनमा हामीले बाठे भएर बोल्नु पनि त मिलेन होइन। त्यहाँ हेर्दाखेरि एक साइडमा हेऱ्यो भने चाहिँ उमा चामलिङ चाहिँ पार्टीमा नमुसिनु पर्ने हो, त्यो पोलिटिकल कुराहरूमा चाहिँ नहुनु पर्ने थियो। उहाँले चुपचाप गएर त्यहाँ गएर मनाएर मजाले खाएर मजा गरेर चाहिँ फर्किनु सक्नुहुन्थ्यो। तर एउटा सोसियल मिडियामा चाहिँ उहाँले के गर्नुभयो भन्दा चाहिँ एनाउन्सै गर्नुभएछ नि त होइन, भोलि चाहिँ भेटौँ है, आउनुहोस् है हामी सबैजना मेरो फ्यान फलोइङहरू यस्तो भन्दाखेरि चाहिँ अब त्यही हो नि त होइन। पोलिटिकलमा चाहिँ ग्यादरिङ त सबसे ज्यादा हुन्छ, ग्यादरिङ देखेरै मान्छे नर्भस हुन्छ नि त होइन। नेपालमा पनि अस्ति त्यस्तै कुराहरू भइरहेको थियो त होइन, इन्डियाबाट मान्छेहरू लगेर गएर ग्यादरिङ देखायो, नर्भस भयो र चाहिँ हार्यो भन्ने कुराहरू पनि कतिहरू आइराखेको थियो होइन। त्यो आफ्नो देशको कुरा हो होइन, त्यसमा अब हामीलाई भन्नु केही छैन। तर त्यही भएको थियो, किन बोलेनौ भन्ने थियो क्या।
उमा चामलीङ आएर त्यस्तो उमा चामलीङलाई त्यस्तो बेइज्जत हुँदा तिमी चाहिँ किन बोलेनौ भनेर एउटा कमेन्ट आएको थियो। मलाई यहाँ अगाडि राख्नु एकदमै मन परेको थियो, तर त्यो यति साह्रो खोजेँ, 1600वटा कमेन्ट आएको छ, त्यसमा यति साह्रो अस्ति नै स्क्रिनसट गर्नुपर्ने थिएछ, त्यो चाहिँ मैले स्क्रिनसट गरिराखिनँ। मैले यति धेरै यो भिडियो भाइरल हुन्छ, त्यो भिडियो भाइरल हुन्छ भनेर मैले सोचेको पनि थिइनँ क्या। अनि खासै मेन कारण चाहिँ त्यही कारण थियो कि अब पोलिटिकल इस्यु भएको थियो। अरू कुनै पनि कुरामा हुनु थियो भने म पनि बोल्ने थिएँ उहाँको लागि, तर उहाँ त्यो भयो क्या, के भन्छ त्यसलाई, पोलिटिक्समा मुछ्यो क्या, त्यो कारणले चाहिँ हामी बोल्नु सकेनौँ होइन। त्यही हो कुरा चाहिँ। त्यो कारणले गर्दाखेरि होइन, अब त्यस्तो माहौलको बेलामा चाहिँ, माहौल तातिरहेको बेलामा चाहिँ हामी एउटा ठाउँको मान्छे अर्को ठाउँ गए जानु पनि त्यति के भन्नु उयो ठिक होइन होला जस्तो लाग्छ। जस्तै अस्ति नेपालमा भइरहेको थियो नि त, गन्डगोल भइरहेको थियो, पोजिसन अपोजिसन होइन, कसको पार्टी कसको पार्टी, त्यो समयमा गएर हामी पनि मुछ्यो भने त हामीलाई पनि त अभियसली नराम्रो भन्छ भन्छ नि, त्यो कुरा मात्रै भएको हो, अरू त्यस्तो होइन है। नभए चाहिँ हाम्रो सिक्किममा एकदमै नेपालको कस्तो कति धेरै भ्लगरहरू आउनुहुन्छ होइन, एकदमै उहाँहरूलाई स्वागत गरेको कुरा, नेपालको कतिवटा एकदम चर्चित गायकहरू मेलिना राई होइन, अरू धेरै धेरै आस्था रावतहरू आउनुहुन्छ, धेरैवटाहरू आउनुहुन्छ है उहाँहरू। अनि एकदमै इज्जतको साथै उहाँहरूलाई राखेर फर्काएको हामीलाई थाहा छ। तर अब त्यो हो, पोलिटिकलमा चाहिँ मुसिनु हुँदैन भन्ने कुरा हो होइन। अब त्यो त त्यो हो नि त, अब मेरो घरमा आएर होइन, मेरो घरमा आएर मेरै छोराछोरीलाई भड्कायो भने त अभियसली मलाई रिस उठ्छ नि, जस्ट त्यस्तो भएको मात्रै हो होइन। त्यही कारणले चाहिँ कसैको पोलिटिकल कुराहरूमा चाहिँ मिसिएर चाहिँ भन्नु सक्छ आफ्नो ठाउँमा बसेर, जस्तै तपाईँहरू नेपालमा बसेर सिक्किमको यो गल्ती भएछ भने त्यो गल्ती भइरहेछ भन्नु पाउँछ, तर त्यो हामी त्यो पोलिटिकलमै मिसिएर चाहिँ जिन्दाबाद मुर्दाबाद अथवा भोट दिनु भनेर चाहिँ हामी भन्नु मिल्दैन है। हामीले जज गर्नु चाहिँ पाउँछ, यो सरकार राम्रो छ, त्यसले यो गलत गर्यो भन्नु त पाउँछ, हामी डेमोक्रेसीमा छौँ। तर अब मलाई होइन, जस्तै नेपालमा गएर भोट लाउने अधिकारै छैन भने मैले त्यहाँनिर पोलिटिकलमा मिसिएर के फाइदा? के फाइदा हुँदैन नि त होइन। त्यस्तो भएको मात्रै हो है। त्यो कमेन्टको चाहिँ मैले रिप्लाई दिन चाहेँ है, त्यस्तो भएको थियो भनेर है। त्यति बेला मैले पनि हेरिरहेको थिएँ त्यो भिडियोहरू, तर बोल्नु सकिनँ त्यो कुराहरूमा है। त्यही कारणहरू थियो, किन बोलेन भन्ने कुरा थियो नि त है। यति भन्दै आजको भिडियोलाई यतिमा राख्न चाहन्छु। फेरि भेटौँ नेक्स्ट भिडियोमा।